मिलेर जुन समाजवादी पार्टी बनाइरहेका छौँ, त्यसले संविधान संशोधन गर्नुपर्छ भन्ने विषय कुनै दुविधा छैन। जहाँ के के विषय भन्नुभएको छ त्यो पनि संक्षिप्तमा अस्ति हाम्रो तत्कालीन उप प्रधानमन्त्री र हाम्रो अध्यक्षले प्रस्तुत गर्नुभएकोमा छ। त्यो मुख्य विषय भनेको एउटा त पहिचानमा आधारित संहिता, अहिलेको सात प्रदेशको मोडल जो राज्य पुनर्रचना समिति र आयोगले बनाएको जुन प्रतिवेदन हो, पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार, त्यसअनुसार छैन, एउटा यो मुद्दा हो। अर्को अहिलेको शासकीय स्वरूप जो अलिकति खच्चड प्रकारको जुन संसदीय व्यवस्था छ, यसले विकृति विषय ल्याइरहेको छ। यो त अहिलेको सरकारले भनिरहेको छ। जस्तै प्रधानमन्त्रीजी आफैले राख्ने नहुने मन्त्रालयका त्यो ल्याएर चाहिँ विभिन्न मन्त्रालय गर्ने अधिकार लिएर आफू राख्न खोज्नु भएको छ। जो संवैधानिक राष्ट्रपति हो उहाँलाई चाहिँ कार्यकारी बनाउन खोजिराख्नु भएको छ। त्यसले गर्दा यो शासकीय स्वरूप ठिक छैन भन्ने प्रमाण त्यही हो। त्यसले शासकीय स्वरूपलाई बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक भनेका छौँ हामीले। त्यस अतिरिक्त नागरिकताको विषय छ, महिलाको जुन जुन खालको त्यहाँ विभेद छ, यी सबै विषयलाई नै संशोधन गर्नको निम्ति विज्ञ समितिले अझै परिमाणित दियोस् भन्ने जुन हाम्रो भनाइ हो, त्यसमा हामी दृढतापूर्वकै छौँ। यो आवाज हामीले निरन्तर उठाएका थियौँ। र जहाँसम्म तपाईँले भन्नुभयो यो हामीले चाहिँ पहिले किन भनेनौँ, हामी त निरन्तर जब सरकारमै छौँ र सरकारबाट नै पहिले प्रयत्न गर्ने हो नि त। संसदबाट हामीले बोलिरहेका छौँ, सधैँ सरकारबाट गरेका छौँ। अब त्यो नभएपछि अब हामी सदन र सडकमा जान्छौँ। अब पालो आयो नि त, त्यति बेला त सरकारमा बस्ने फेरि सडकमा जान त मिल्दैन भने अब बाटो उहाँले खोलिदिनु भयो, बाध्य पार्नुभयो, हामी त्यो ढङ्गले जान्छौँ।
तर त संविधान दिवस नमानेको इतिहास पनि छ नि त, सडकमा विरोध पनि गर्ने, सरकारमा पनि रहने त एउटा इतिहास पनि छ नि त हजुरहरूको
मेरो उपेन्द्र यादवज्यूलाई एउटा प्रश्न
होइन, त्यो त खास खास बेलामा गर्ने कुरा, तर अहिले त हामी आफै सरकारको फेरि उहाँले गर्दिनँ भनेको भए हुन्थ्यो।
सरकारमा रहँदाखेरि।
अब राजपाका साथीहरूलाई नैतिक सङ्कट के पर्छ भने अब अस्ति उहाँले प्रस्ताव गर्दाखेरि संविधानमा हुन सक्दैन भन्नुभएको छ। उहाँको प्रवक्ताले हुन त उहाँले त्यो अन्यथा नपरोस्, त्यो बिम्ब गलत प्रयोग गर्नुभयो भनेर मैले संसदमा पनि बोलेको थिएँ। अर्याल भन्ने बिम्ब प्रयोग गर्नु हुँदैन, मैले मौरी भन्नुहोस् भनेको थिएँ। अब उहाँले चाहिँ आफ्नो प्रवक्ताले के भन्नुभएको छ भने जसले जे जे सपना देख्छ त्यो पुरा हुँदैन भन्नुभएको। के संविधान संशोधन सपना हो? संविधान संशोधन गर्नुपर्छ भनेर प्रधानमन्त्री पार्टीका अध्यक्षले हस्ताक्षर गर्ने। अहिले चाहिँ संविधानको प्रश्न भनेको सपनाको विषय हो भन्नु मिल्छ भने त्यसले गर्दाखेरि पनि त्यो अर्थमा अब कोही पनि पार्टी फेरि संविधान संशोधन हुन्छ भने त्यहाँ जान्छ भने त्योभन्दा मूर्खता, त्योभन्दा अन्धता के हुन्छ? त्यस अर्थमा पनि हामी त्यो सम्भावना देख्दैनौँ। र अब देशमा एउटा वातावरण बन्छ। संविधान संशोधनको मुद्दा एउटा हो भने अर्को सरकार जुन प्रकारले चरम निरङ्कुश दिशातिर गइरहेको छ, प्रस्तुत भएका विधेयकहरूदेखि तपाईँले हेर्नुहोस्, मानवाधिकार र सञ्चारका विषयदेखि लिएर व्यक्तिका चाहिँ निजी गोपनीयतालाई समेत उल्लङ्घन हुने गरी चाहिँ गुप्तचर परिचालन गर्ने अधिकार आदिले सरकार पुरै निरङ्कुशतातिर जाँदैछ भने एउटा छ भने अर्को पछिल्लोचोटि तपाईँहरू मिडियाका साथीहरूलाई धन्यवाद दिनुपर्छ। तपाईँहरू आफैले निश्चित चाहिँ व्यावसायिक घरानासँग मिलिमतो गरेर सरकारी सम्पत्ति र हिजो चाहिँ राजदरबारबाट चाहिँ खोसेर ल्याएर चाहिँ नेपाल ट्रस्टमा राखिएको सम्पत्ति कौडीको मूल्यमा जसरी चाहिँ दिइँदैछ र त्यसले राष्ट्र यति ठुलो राष्ट्रघात भइरहेछ भने यस्ता मुद्दाहरूमा अब उठाउने बेला चाहिँ आएको छ। त्यसैले अब हामीले जुन आज अब निर्णय गरेका छौँ, हामीले चाहिँ प्रमुख यो प्रतिपक्षमा बसेर हामीले चाहिँ एउटा सकारात्मक र सक्रिय प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ। त्यो सायद अबको आवश्यकता हो। त्यसमा तपाईँहरू सबैको साथ सहयोग रहन्छ भन्ने हामीलाई विश्वास।
डाक्टर साहबलाई मेरो एउटा कुरा,
महिला साथीहरूको पत्रकारिता हुँदैन, अब
एउटा क्वेसन डाक्टर साहबमाथि एउटा आरोप लाग्दै आएको छ, तपाईँ चाहिँ जहिले नेपालमा राजनीतिक अस्थिरताको चाहिँ अगुवाई नै गर्नुहुन्छ भनेर।
महिला पत्रकार हुनुहुन्न क्या?
हिजो सशस्त्र द्वन्द्वको बेलामा चाहिँ संविधान सभाको एजेन्डा उठाउनुभयो, संविधान सभा तपाईँकै माग अनुसार इस्ट्याब्लिस हो, त्यहाँ संविधान बनाउनु दुई दुईवटा चुनाव गर्नुभयो, संविधान पनि तपाईँकै नेतृत्वमा कार्यकारी संविधान सभाको अध्यक्षपछि झन् झन् तपाईँकै भूमिका महत्त्वपूर्ण थियो, आफैले संविधान घोषणा गर्नुभयो, त्यसपछि घोषणा गर्ने बित्तिकै पनि त्यसको विरोध गरेर चाहिँ बाहिर निस्किनुभयो र अहिले फेरि संविधान जारी भएपछि दुईवटा विषय जुन प्रदेश र शासन प्रणाली मुख्य संविधानको आधारभूत संरचना समेत मानिन्छ, त्यसलाई फेर्नुपर्छ भनेर फेरि नयाँ आन्दोलन उठाउने प्रयत्न गर्दै हुनुहुन्छ। यो राजनीतिक अस्थिरतामाथि जुन तपाईँमाथि आरोप लाग्दै आएको छ, यो कुरा त पुष्टि गर्दैन तपाईँको यो पछिल्लो अभिव्यक्तिले पनि। फेरि
त्यसमा एकदम गर्व गर्छु। क्रान्ति भनेको अस्थिरै ढङ्गले हुन्छ। स्थिरता 104 वर्षसम्म कति स्थिरता थियो भने त राणाहरूको, त्यो अस्थिरतालाई तोड्ने मूर्खता टङ्कप्रसाद र बीपी कोइरालाले नगरेको भए राणा शासन जान्थ्यो। 30 वर्ष पञ्चायत व्यवस्था कति स्थिर थियो त्यति बेला, त्यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले अस्थिरता नल्याइदिएको भए तपाईँले आज बहुदलीय व्यवस्था पाउनुहुन्थ्यो। राजतन्त्र रहन्जेल देशमा लोकतन्त्र पूर्ण हुँदैन भनेर हामीले जनयुद्ध सुरु गरेर अस्थिरता नल्याइदिएको भए गणतन्त्र आउँथ्यो।
त्यसले अहिलेको यो संविधान पनि अपूर्ण छ। यहाँका मधेसी जनजाति आदिवासी लगायतका जनताका अधिकार पूर्ण प्राप्त भइसकेका छैनन् भने त्यसको पूर्णता दिलाउने विषय गर्दाखेरि त्यो अस्थिरताले राम्रै गर्छ, यो देशका चाहिँ उत्पीडित जनता मुक्त हुन्छन् अनि बल्ल स्थिरता आउँछ। त्यसैले हामी ठिक बाटोमा यसो मलाई गर्व छ।
यस्तो एउटा प्रश्न, म बाह्रखरीबाट जगन्नाथ दुलाल। एउटा चाहिँ अब तपाईँहरू आजबाट प्रतिपक्ष भयौँ हामी भनेर भन्नुभएको छ। संसदमा तपाईँहरूभन्दा ठुलो प्रतिपक्ष नेपाली काङ्ग्रेस छ। अब प्रमुख प्रतिपक्षी दलसँग तपाईँहरूको सहकार्य सम्बन्ध कसरी अगाडि बढ्छ? यो संविधान संशोधनको मुद्दामा उसले पनि काहीँ न काहीँ अलिकति ग्रिन सिग्नल पनि देखाइराखेको अवस्था छ। अर्को कुरा चाहिँ अब यो सभामुख विहीन अवस्था छ, यति लामो समयसम्म सभामुख हुनु नहुने अवस्था बन्नुहुन्थ्यो कि हुन्थेन, त्यो फरक बहसको पाटो होला। अब सभामुख उपसभामुखको सन्दर्भमा नेकपाको तयारी अहिले हेर्दाखेरि चाहिँ उहाँहरू उपसभामुखलाई पनि राजीनामा गर्ने अवस्थामा हुनुहुन्छ। सभामुख चाहिँ नयाँ ढङ्गले कुनै पनि हालतमा हामी छोड्दैनौँ भन्ने उहाँहरूको अडान देखिन्छ। त्यो अवस्थामा उपसभामुख सभामुखको सन्दर्भमा हाम्रो समाजवादी पार्टीको दृष्टिकोण के रहन्छ?
पहिलो कुरो त अब हामी प्रतिपक्षमा भइसकेपछि विचार मिल्ने र मुद्दा मिल्ने शक्तिहरूसँग सहकार्य गर्नु एउटा बहुदलीय व्यवस्थाको धर्म हुन्छ। त्यसर्थ नेपाली काङ्ग्रेस, राजपा लगायतका जुन अन्य विपक्षमा भएका दलहरू छन् तीसँग मुद्दाको आधारमा सहकार्य गरेर जाने हाम्रो नीति चाहिँ रहन्छ। र दोस्रो कुरा जो सभामुख अलि लामो समयसम्म खाली रह्यो भन्ने कुरा गर्नुभयो, यो त विशिष्ट परिस्थितिमा नै यो खाली देखिएको हो। अब छिटै नै पछि 11 गते सायद त्यसको चाहिँ घोषणा हुन्छ, त्यो प्रक्रिया अगाडि बढ्छ। त्यसमा त अब उहाँहरूको नै बहुमत भएको पार्टी भएको हुनाले उहाँले जे गर्नुहुन्छ त्यो उहाँहरूको चाहिँ इच्छा र खुसीको कुरा हो। तर हाम्रो तर्फबाट हाम्रो कुनै पनि त्यस्ता प्रकारका आकाङ्क्षा, लोभ लालच हामीसँग केही छैन।
अन्तिममा एट लास्ट, हिजो दिनभरि मिडियाहरूमा चाहिँ प्रधानमन्त्रीजीले हाम्रो उप प्रधानमन्त्रीज्यूको अपमान गर्नुभयो भनेर आयो। अस्ति क्याबिनेटमा अपमानित महसुस गर्नुभयो तपाईँले अस्तिको क्याबिनेट?
त्यो कसरी आएको मिडियामा थाहा छैन है। मैले चाहिँ के छ भन्दाखेरि अझ बढी क्लियर हुने मौका पो पाएको त। संविधान संशोधन हुँदैन भन्ने कुरा चाहिँ क्लियर भएको र अब त्यो सहमति जुन थियो त्यो यहीँसम्म मात्रै हो भन्ने स्पष्टता पाएको हो। त्यहाँ मान अपमानका कुराहरू त्यस्ता कुराहरू त कुनै देखिएन। कसरी आएको मिडियामा त्यो मलाई थाहा भएन।
ल त धन्यवाद है साथी।
हस् त, धन्यवाद।